नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरू र कमी कमजोरीहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको कार्यक्रमको खण्डमा हामीसँग हुनुहुन्छ बालोद्धार माविबाट राजन प्रसाद रेग्मी सर, जो सहायक प्रधानाध्यापक रूपमा कार्यरत हुनुहुन्छ सामुदायिक विद्यालयमा। उहाँसँग खास गरी हामी शिक्षाको क्षेत्रमा रहेर केही समीक्षा गर्नेछौँ। स्वागत छ हामीलाई कार्यक्रममा।
नमस्कार।
राजन सर सञ्चारमा हुनुहुन्छ।
हजुर
तपाईँको शैक्षिक इतिहास आफ्नो परिचयसहित कस्तो छ अलिकति राखिदिनुहोस्।
नमस्कार गरी म राजन प्रसाद रेग्मी। मेरो पूर्व घर जन्मघर चाहिँ काभ्रे पलाञ्चोक जिल्लाको कानपुर गाविस। त्यसपछि 2047 सालतिर हामी बसाइँ सर्ने क्रममा तत्कालीन कपन गाविस, अहिले चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपन मिलनचोक भन्ने ठाउँमा हाम्रो बसाइँ सर्ने काम भयो। अनि त्यहाँ बसाइँ सरिसकेपछि 2052 सालदेखि चाहिँ म काठमाडौँमा शिक्षकको रूपमा सरुवा भएर आएँ। यसरी आइसकेर म पेसाले शिक्षक, कक्षा 9-10 सम्म इकोनोमिक्स पनि पढाउँछु, म अर्थशास्त्रको पनि विद्यार्थी हुँ र माथि 11-12 सम्म चाहिँ म नेपाली विषय पढाउँछु। मेरो पढाइको कुरा गर्दा मैले कानपुर महावीबाट एसएलसी पास गरेँ 2044 सालमा।
हजुर।
त्यतिखेर सेकेन्ड डिभिजनमा पास भइएको थियो। त्यसपछि मैले रत्नराज्य लक्ष्मी क्याम्पसमा त्यहाँ भर्ना भएँ र ह्युमानिटिज फ्याकल्टीबाट मेजर नेपाली र इकोनोमिक्स लिएर मैले त्यहाँ इन्टर पास गरेँ। अनि त्यसपछि ग्रामीण आदर्शमा गएर बिएड गरियो र पशुपति बहुमुखी क्याम्पसबाट मैले नेपालीमा एमए गरेँ। मेरो एजुकेसन चाहिँ त्यसरी अगाडि बढेको छ। परिवारमा हामी 3जना 4जना मात्रै परिवार सङ्ख्या मेरो त्यो भएकोले मैले केटाकेटीलाई पनि पढाउँदै र आफू पनि मेरो योग्यता बढाउँदै त्यहाँसम्म पुर्याएर म अहिले उच्च मावि अब उस्तै पर्दा म ब्याचलरसम्म पढाउने एउटा हैसियत राख्छु।
यो पढाउने पेसामा तपाईँ लगभग लगभग 30 वर्षसम्म रहेर काम गर्नुभएको छ, होइन?
हजुर
अहिले विगत 20 वर्षदेखि तपाईँ बालोद्धार माविको एउटा सक्रिय नेपाली विषयको एउटा दक्ष टिचरको हिसाबले तपाईँले अध्यापनरत हुनुहुन्छ, होइन?
हजुर सर, हजुर सर,
कस्तो छ बालोद्धार माविको एसईको नतिजा के आयो, होइन? कति थिए विद्यार्थी, छोटकरीमा बताइदिनुहोस् त।
हजुर। हजुरलाई म एकपटक सुरुको र अहिलेको मात्रै भन्न गएँ, बिचमा अब धेरै भए। हामीले सुरुमा पहिलो ब्याच जय बालोद्धार माविबाट एसएलसी दिने विद्यार्थीलाई त्यहाँ समावेश गऱ्यौँ। त्यतिखेर 17जना विद्यार्थी लिएर हामीले एसएलसी दिलाउने काम गरेका थियौँ र त्यो 17जना विद्यार्थीमा 17जना विद्यार्थी पास गरेर 100% पास गर्ने स्कुलको रूपमा स्थापित गरेका थियौँ।
हजुर।
अनि यही क्रममा हुँदै हुँदै 2059-60बाट एसएलसी दिँदै गरेको त्यो बालोद्धार मावि अब अहिले 2075कोसम्म एसएलसी दिइसकेको अवस्था छ। यसमा 92जना विद्यार्थी संलग्न छन्। 92 मध्ये 38जना कम्प्युटर इन्जिनियर र बाँकी चाहिँ साधारण विषयतर्फ एसएलसी दिएका छन्। ती सबै गर्दाखेरि हामी सीभन्दा तल रिजल्ट ल्याएका छैनौँ। हामीले 2जना नानीले मात्रै ए प्लस ल्याएका छन्, अरू बाँकी ए अनि त्यसै गरी बी प्लस यो ढङ्गले रिजल्ट ल्याएर अहिलेसम्म मलाई लाग्छ यो बुढानीलकण्ठ नगरपालिकाभित्र रहेको सरकारी स्कुलमध्ये 18वटा मध्ये त्यो काउन्टमा आउने स्कुलमा बालोद्धार मावि पनि पक्कै परेको छ।
स्कुललाई तपाईँहरूले अब्बल दर्जामा लाने प्रयत्न गरिरहनु भएको छ, होइन?
हजुर हजुर हजुर
तपाईँहरूको विद्यालय चाहिँ बालोद्धार मावि एउटा नमुना विद्यालय बन्दैछ, होइन?
बन्दैछ। हामी त्यो बनाउने प्रयास गरेका छौँ।
सायद तपाईँहरूको मेहनतको फलस्वरूप होला विद्यालयले प्रगति दिन दुगुना रात चौगुना गर्दै गएको छ, शैक्षिक स्तर पनि उकास्ने प्रयत्न गर्नुभएको छ।
हजुर
अहिले तपाईँले त्यहाँको कुरा गरिरहँदाखेरि सामुदायिक विद्यालयका तमाम समस्याहरू पनि अगाडि छन् तपाईँहरूको अगाडि। यदि चाहिँ इक्जाम्पल दिनु पर्दाखेरि तपाईँ कस्तो खालको समस्या देख्नुहुन्छ? यो चाहिँ एउटा पुरानो एउटा स्थापित शिक्षकको हिसाबले तपाईँले हेर्दाखेरि तपाईँ जब कि 30-30 वर्ष तपाईँले विद्यालयमा काम गर्नुभएको छ, सामुदायिक विद्यालयमा तपाईँसँग लामो अनुभव छ, तपाईँको हेराइमा विद्यालयको समस्या कस्ता छन्?
हजुर। मैले ठ्याक्कै छोटकरीमा भन्दा मैले 1 2 3 भन्नुपर्छ। मलाई लाग्छ म एउटा सामुदायिक विद्यालयको शिक्षक, अनि त्यो सामुदायिक विद्यालयको शिक्षक भइरहँदा अभिभावकसँगको सम्पर्क यो आदि कुराले हेरिरहँदा पहिलो समस्या भने त अभिभावकबाट जुन खालको चासो हुनुपर्थ्यो सामुदायिक विद्यालयमा त्यो अलिक कमी नै छ। किनकि त्यहाँ पढाउने त्यो विद्यार्थीको त्यो लेभल भनेको अलिक बढी हामी काठमाडौँ भएर होला, अलिक घरेलु मजदुर नै बढी हुने हुनाले पनि जसले मजदुरको रूपमा राख्नु भएको छ उहाँले चाहिँ त्यो बच्चाको शैक्षिक स्थिति बुझ्नलाई विद्यालयमा अलि बाक्लो जाने कुरा चाहिँ अलिक कम गर्नुभएको छ। यो पनि एउटा समस्याको एउटा रूपमा खडा भएको छ। त्यसपछि दोस्रो त मैले हामी शिक्षकै पनि अलिकति हामी त्यो समयअनुसारको चेन्ज भएका छैनौँ कि समयअनुसार अब अहिले त 30औं वर्ष वरपर भइरहँदा त विभिन्न विधि फरक भइसकेको छ, प्रविधिको प्रयोग गर्नुपर्ने अवस्था आइसकेको छ, अङ्ग्रेजीमा त्यो खालको चाहिँ हुनुपर्ने अवस्था आइसकेको छ। त्यहाँनिर हामी शिक्षक जो पुराना छौँ, ख्या लागिसकेका छौँ, त्यो ख्या ननिखारेर ख्या नै कायम हुनुपर्छ भन्ने मान्यता राख्ने हामी आयौँ। शिक्षकहरूले गर्दा पनि एउटा चाहिँ त्यो शैक्षिक स्थिति सुधार्ने समस्याको रूपमा हामीले गरेका छौँ भने दोस्रो चाहिँ अलि बढी नै सरकारी स्कुलमा राजनीतिकरणको पनि कुरा छ, त्यसले पनि काम गरिरहने एउटा चाहिँ निष्पक्ष रूपमा काम गर्नेको मनोबल बढ्ने होइन, अलिक घटाउने काम गरेको छ। यो पनि एउटा चाहिँ यो तिनवटा पाटोलाई अलिकति निम्त्यानमा पार्ने हो, कमी गर्ने हो भने चाहिँ मलाई लाग्छ सरकारी स्कुलको शैक्षिक स्तर अरूको भन्दा कमी हुँदैन।
तिनवटा तपाईँले विषयमा फोकस गर्नुभयो, त्यो तिनवटा मध्येमा एक नम्बरमा फेरि आएँ।
हजुर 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 हजुर
तपाईँले भनेकै कुरामा अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो। सामुदायिक विद्यालयमा जो बालबालिकाहरू पढाउनुहुन्छ अभिभावकले, अभिभावकको ध्यान अलिक कम छ भन्ने कुरा तपाईँको आयो।
हजुर हजुर
तपाईँहरू त निजी विद्यालयहरूको बिचमा हुनुहुन्छ, तपाईँलाई वरिपरि असाध्यै राम्रो रिजल्ट ल्याउने निजी विद्यालयहरू छन्, बोर्डिङ स्कुलहरू, त्यसको पनि तपाईँहरूलाई राम्रो अनुभव छ।
छन् छ।
त्यसकारण तपाईँले त्यसको एउटा खालको अनुसरण त भर्खर गर्नुभयो होला।
हजुर।
अभिभावकलाई चिठी गरेर पठाउने, फोन गर्ने, बच्चा आउने भने फलो गर्ने, यो कुरा त तपाईँहरूले सबै राम्रैसँग विधि त तपाईँहरूले प्रयोग गर्नुभएको छ, अपनाउनु भएको छ। किन चासो भएन सामुदायिक विद्यार्थी मतलब अभिभावकहरूको, कि लगान नभएर?
अब मलाई लाग्छ एउटा कुरा त त्यो पनि कमी हो कि भन्ने देखिन्छ, जसले चाहिँ थोरै लगानी गरेको छ अलिक बढी माया हुँदो रहेछ। त्यो कुरा चाहिँ बिल्कुल कमी नै हो, किनकि हामीले बालउद्धार मा.वि.मा कक्षा 1 देखि कक्षा 10 सम्म भर्ना गर्छौँ। भर्ना गर्दा उनले बालउद्धार मा.वि.लाई तिर्ने चार्ज भनेको मात्रै 200 हो। त्यो पनि नयाँ आउँछ भने पुरानो पोहोर पढिरहेकोले यो वर्ष तिर्दैन भनेपछि लगानी एउटा कमी नै छ। एउटा पाटो चाहिँ मैले अघि नै भने, त्यहाँ पढ्ने लगभग अहिले पनि डाटा लिँदा 80% भन्दा बढी विद्यार्थी चाहिँ घरेलु मजदुरको रूपमा छन्, जो चाहिँ कसैको घरमा काम गर्छन्, काम सघाउँछन् र अनि बिहान 10 बजेपछि स्कुल गएर स्कुलमा पढ्छन्, त्यसपछि हतार हतार आफ्नो घर फर्कन्छन्।
त्यत्रो मेहनत गरेर पनि यति राम्रो रिजल्ट आएको बाल उद्धारमा,
आएको छ, हामीले त्यो गरेका छौँ। हजुर सर। अनि अर्को कुरा चाहिँ जो अभिभावक त्यो खालको जेन्युन अभिभावक पनि हुनुहुन्छ, उहाँले काम विशेषले मैले यो बेला आउन पाइनँ है भन्ने खालको खबर गरेर बरु अरू कुनै दिन भ्याउने दिन पनि कोही आउने अभिभावक हुनुहुन्छ। यसो भनेर सबैलाई एउटै डालोमा त हाल्न मिल्दैन, तैपनि अधिकांशको सङ्ख्याले त्यसो गरिसकेपछि
तर नगण्य मात्रामा मिल्दैन। 100 जना विद्यार्थीको अभिभावक मध्ये तपाईँका 5 जना आउनु होला, आशय त्यही हो होइन?
आउनु होला, हो 5 जना आउनु होला, 10 आउनु होला, तर त्यतिले त पुगेन।
90 जना अभिभावक त तपाईँका पठाउने मात्र होइन, पठाइदिएकै छ, अर्को छोराले छोराले भन्ने कुरा हो।
अनि अर्को एउटा दोस्रो अभिभावक चाहिँ कस्तो देखिँदो रहेछ भने बिल्कुल बिहान जिरुको उठेदेखि भरे बेलुकासम्म मजदुरी गरेर मात्रै जीविकोपार्जन गर्ने छ र उहाँहरूले चाहिँ त्यो विद्यालयमा मेरो बच्चालाई पढाउनु भन्दा पनि बच्चा हेरिदिने संस्थाको रूपमा चाहिँ उहाँले लिनुभएको छ र बिहान 5 बजे काममा जाँदा 5 बजे हेरिदिने खालको अवस्था पनि छ।
समस्या छ।
यसले गर्दा त्यो शिक्षाको जुन खालको महत्त्व बुझ्नुपर्ने हो त्यो गार्जेनले बुझिरहनु भएको छैन। उहाँले के बुझ्नु भएको छ भने मैले राम्रोसँग बच्चा त्यता निर्धक्कसँग छ भन्ने हिसाबले काम गर्न पाएँ भने मेरो अलिकति कमाइ हुन्छ भन्ने ढङ्गले मात्रै त्यसो गर्नुभएको
तर राम्रो रिजल्ट ल्याउने विद्यालयहरू तपाईँहरूकै पठाउन गएका सामुदायिक विद्यालय राम्रा रिजल्ट ल्याउने विद्यालयहरूले त विद्यार्थीहरूसँग केही शुल्क पनि ल्याएछन्, शुल्क लिएर पनि पढाएका छन्, तर शुल्क लिँदा पनि अभिभावकको चित्त बुझ्दो रहेछ।
एकदम एकदम छन्, लिएका छन्।
राम्रो रिजल्ट दिने विद्यालयलाई त खुसीले शुल्क पनि तिर्ने रहेछ। कतिपय इक्जाम्पल त्यो पनि देखिएको छ भने त भोलि तपाईँले रिजल्ट राम्रो गर्दै लानुभयो भनेदेखि ए ल्याउने होइन, ए प्लस ल्याउने सङ्ख्या तपाईँको धेरै भयो भने तपाईँहरूको शुल्क तिरेर पनि अभिभावकले पढाउन चाहनुहुन्छ होइन?
भने चाहनुहुन्छ, पक्कै चाहनुहुन्छ। किनभने हाम्रा छिमेकी विद्यालय अहिले नामै लिइरहनु परेन, उत्कृष्ट विद्यालय भनेर जो चाहिँ बोर्ड फर्स्टै ल्याएका विद्यालय नै हाम्रो छिमेकी विद्यालय चाहिँ, त्यस्ता विद्यालयमा त्यहाँ कुस्त फी तिरेर पढाउने खालको अभिभावकको ग्रुप पनि छ, त्यहाँ ठुलै सङ्ख्या छ।
देखियो।
मलाई लाग्छ त्यो खालको चाहिँ बाल उद्धारले पनि गरिरहने, तर मैले अघि नै भनिसकेँ बाल उद्धारको त्यो पढाउने नीतिमा पनि चेन्ज चाहिँ हुनुपर्छ।
हजुर। दोस्रो कुरा तपाईँले भन्नुभएको कुरामा आएँ म, होइन?
हजुर हजुर हजुर
अभिभावक कुरा त्यही भइहाल्यो। शिक्षकहरूको विषयमा तपाईँले जो भन्नुभयो नि, हामी पुराना टिचरहरू एक हिसाबले खिया लागिसकेका छौँ होइन?
हजुर
अब त्यो खिया उद्याएर चाहिँ फेरि घारीले बनाउने हो कि अनि तपाईँको आशय त के भने हामी छोड्नुपर्छ भन्ने नआँटिकन भन्नुपर्छ, प्रष्टसँग भन्नुपर्छ, हामी 20औं वर्ष 30, 25, 30, 40 वर्ष पढाएको विद्यार्थी छोडेर नयाँलाई स्थान दिनुपर्छ भन्ने तपाईँको आशय हो, होइन?
हो हजुर हजुर हजुर।
के चाहिँ
अलिकति मेरो थोरै अलिकति के फरक छ भने मैले मात्रै के भन्न खोजेको हुँ भने त्यो शिक्षक उमेरले बुढो हुँदैन, उसको मन बुढो हुनु भएन, उसको व्यवहार बुढो हुनु भएन, उसको त्यो काम गराइको स्पिड बुढो हुनु भएन। त्यसो हुनाले मैले पुरानो हुँदैन चट्टै छोड्नुपर्छ भनेको होइन। अहिले नयाँ ढङ्गले जुन खालको प्रविधिको विकास भएको छ, अब यो मुलुकले शिक्षाका लागि जे खालको चाहेको छ नि त्यो चाहे अनुसार त्यो शिक्षक ढल्न सक्दैन भने चाहिँ ठाउँ खाली गर्नुपर्छ। होइन भने ऊ ढल्नुपर्छ, ऊ सच्चिनुपर्छ, उसले सिकेर आएर भने पनि नयाँ ढङ्गले गर्नुपर्छ।
शिक्षक खालको समय अनुकूल भयो कि भयो भनेर अनुगमन गर्नु कसले कसले गर्ने?
हो, अब यहाँनिर अलिकति कमजोर
नगरपालिकाले गर्ने, तपाईँको वडा कार्यालयले गर्ने, शिक्षा विभागले, प्रशासनले गर्ने कि जिल्ला शिक्षाले गर्ने?
अहिले यहाँ त सबैले गर्न सकिन्छ। मैले जानेको चाहिँ त्यो खालको सचेत अभिभावक हो भने यो जिल्ला शिक्षा चाहिँदैन, आफै जिल्ला शिक्षा हो, आफू गएर
कुनै पनि टिचरले त म अयोग्य भएँ छोडिदिनु भन्ने होइन, त्यस्तो अनुकूल हुन्छ त उसले पढाउन चाहन्छ
त्यसो त भन्दैन, त्यसो त भन्दैन चाहन्छ। तर त्यहाँनिर विभिन्न पाटा छन्, अभिभावकको पनि एक्सन हुनसक्छ। अभिभावकले पनि त यो ठाउँमा यस्तो छ, यो खालको किन भएन भने पटक पटक भन्नु पर्यो, एकपटक भन्नु पर्यो, दुईपटक भन्नु पर्यो। त्यसो भन्दा पनि प्रशासनले यसो गर्नुहोस् भन्नु पर्यो शिक्षकलाई, त्यसो भन्दा पनि यो परिवर्तन हुँदैन भने अब त्यसपछि सरी पनि भन्नुपर्छ, हजुर पर्छ।
होइन, विकल्प खोज्नु भन्नुपर्छ।
यसो गरियो भने मलाई लाग्छ यहाँनिर को के मेरो तेरो होइन, या हाम्रो के होइन, हाम्रो भन्दा नराम्रोको कुरा गर्नु पर्यो। त्यो अनुसारको विद्यार्थीलाई समय अनुकूल दिन सक्ने छैन भने त्यसको चाहिँ अनुगमनको रूपमा अभिभावक हुनसक्छ, अनुगमनको रूपमा वडा हुनसक्छ, अनुगमनको रूपमा शिक्षा समन्वय हुनसक्छ, होइन नगर शिक्षा शाखा हुनसक्छ। अहिले त अब विधिका पनि कुरा छन्, होइन जुनसुकै क्षेत्रबाट पनि यो गर्न सकिन्छ र यो राम्रा कुराका लागि त जसले पनि खबरदारी गर्नुपर्छ। त्यो गर्नका लागि हामी पनि हाम्रो ठाउँबाट तयारी छौँ र सम्बन्धित ठाउँबाट पनि गर्नु पर्यो र राम्रो गर्नुले प्रोत्साहनको व्यवस्था पनि गर्नुपर्छ। अहिलेसम्म चाहिँ अलिकति दण्ड र पुरस्कारलाई चाहिँ अलिक त्यो ढङ्गले पनि प्रयोग नगरिएर पनि थोरै ख्याल आएको हो। अनि अर्को कुरा हामी सरकारी स्कुलमा जो पढाउँछौँ हामीलाई त न्यूनतम योग्यता यति भनेर त प्रष्ट तोकेको छ। त्यति मात्र होइन, तपाईँको टिचर लाइसेन्स हुनुपर्छ, तपाईँ कुन लेभलको टिचर लाइसेन्स लिएर कुन लेभल पढाइरहनु भएको छ त्यो हुनुपर्छ, निश्चित एउटा योग्यता पास गरेको हुनुपर्छ। त्यति मात्र होइन, ट्रेनिङदेखि लिएर होइन यो सारा कुरा छ। ट्रेनिङ लिएर आउँछ त्यो शिक्षक, ट्रेनिङ लिएर आइन्जेल आयो, अब भोलिपल्ट एउटा क्लासमा चाहिँ फेरि पुरानो विधि युज गर्छ भने त्यो ट्रेनिङको त मतलब भएन नि। त्यसो हुनाले अब यहाँ हामी शिक्षक पनि सच्चिनु जरुरी छ, हामी शिक्षकले पनि नयाँ ढङ्गले जानु जरुरी छ।
त्यसो भए शिक्षकले तालिम लिएर आए पछाडि त्यो नयाँ तरिकाले पढाउनु गरिरहेको छैन, पुरानै तरिकाले पढाउनु गरिरहेको छ।
हजुर, गर्दैन। 4 दिन 10 दिन पढा, राइट, म भन्छु यो 4 दिन 10 दिन एक महिना उहाँले त्यसरी पढाइरहनु भयो भने अरूले त्यो विधि अप्नाउँदैन, उहाँ चाहिँ एक्ला बृहस्पति झुट्टा हुनुभयो कि जस्तो हुन्छ।
सामग्री गराएको छ।
प्लस उहाँले त्यो विधि गरिरहे बापत उहाँलाई thank यूसम्म भन्ने कोही हुँदैन, उहाँले त हल्ला पो गरिरहनु भएको छ भन्ने खालको हुन्छ।
त्यसको अनुगमन चाहिँ प्रधान अध्यापकले गर्नुहुन्न,
प्रधान अध्यापकले गर्नुहुन्छ, प्रधान अध्यापकलाई पनि अनुगमन गर्ने अर्को फेरि पनि यहाँ सक्रिय हुनुपर्छ,
त्यो निकाय होला है।
अनि मात्रै हो के चेन्ज हुन्छ।
ठिक छ, अब ठिकै छ, तपाईँले मुख्य तरिकाले कुराकानी राखिरहनु भएको छ।
हजुर हजुर
म अर्को विषयमा एकाएक तपाईँको विद्यालय बालउद्धार मा.वि बुढानीलकण्ठ नगरपालिका नम्बर 10 मा पर्ने विद्यालय सामुदायिक विद्यालय एकाएक तपाईँको चाहिँ नमुना विद्यालयमा प्रस्तावित छ होइन। कुरा सुन्दाखेरि, व्यवसायिक कुरा सुन्दाखेरि पनि गइसक्यो भन्ने कुरा पनि आइरहेको छ। कसरी तपाईँहरू नमुना विद्यालय हुन पुग्नुभयो, के के आधारहरू, यो बारे अलिकति बताउनुहोस् त।
हामीले मलाई लाग्छ दुईटा तिनवटा चारवटा कुरा उहाँहरूले मूल्याङ्कन गर्नुभयो होला भन्ने मेरो ठाउँमा छ। एउटा कुरा चाहिँ साँच्चै नै निःशुल्क रूपमा पढाउने, त्यो खालको ठुलो विद्यार्थीको ग्रुपलाई निःशुल्क रूपमा पढाउने र फेरि निजी रूपमा ठुलै सङ्ख्यामा कर्मचारी दृष्टिले पनि हेर्नुभयो होला, हेर्ने पक्षले भन्ने लाग्छ। अनि दोस्रो कुरा चाहिँ साँच्चै नै हामीले त्यहाँ वरिपरि रहेका ती ठुला बोर्डिङ स्कुलको बिचमा गएर एउटा सरकारी स्कुल चलाइरहेका छौँ र हामीले साँच्चै नै थोरै कमजोरी गर्ने र थोरै अलिकति हामी शिक्षक अथवा कतैबाट मिस्टेक हुने हो भने हाम्रो सङ्ख्या फेरि घटेर 50मा आउने सम्भावना पनि छ। किनभने त्यहाँ जो सेभ नाम गरेका स्कुलदेखि लिएर रिलायन्स जो चाहिँ टप पनि भएको एकदमै समयमा त्यो खालको स्कुलदेखि लिएर मलाई लाग्छ फटाफट हिँड्ने मान्छेलाई 5-5 मिनटको दूरीमा निकै सङ्ख्याको विद्यालय चाहिँ यो चाहिँ मलाई लाग्छ 800-900 भन्दा कमी विद्यार्थी लिएर बसेका छैन। तिनले भोलि हाम्रो बालउद्धारमा फेरि 50तिर झार्न सक्ने सम्भावना पनि छ। त्यसकारण हामी यो कुरामा चाहिँ चिन्तित छौँ। एउटा कुरा चाहिँ त्यो बालउद्धारको शिक्षक भएर मात्रै म चिन्तित होइन, म बालउद्धारको नजिकैको हामी एउटा छिमेकी हौँ, भोलि पर्सि त्यो बालउद्धारको शुभचिन्तक हौँ, त्यहाँको स्थानीय हौँ। त्यसकारण म जहिले रहिरहन्छु, म त्यो बालउद्धारप्रति चासो राख्छु र त्यहाँ मेरो जहिले पनि प्रश्न उठ्न सक्छ। त्यसो हुनाले पनि मलाई के डर छ भने म पढाइरहेको विद्यालय एक त मेरो इज्जतको कुरा पनि हो, दोस्रो कुरा मेरो छिमेकी विद्यालय म स्थानीय त्यहाँको, त्यहाँ त्यो सङ्ख्या घट्न नदिन के के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी तल्लीन छौँ। मलाई लाग्छ हामीले त्यो घट्न दिने छैन, दिँदैनौँ।
राम सर, एउटा गम्भीर विषय तपाईँहरूलाई आएको छ नि, तपाईँहरू सामुदायिक विद्यालयको टिचर, तपाईँहरूको विद्यार्थी चाहिँ तपाईँहरूले बोर्डिङ पढाउन लानुहुन्छ भन्ने गुनासो छ, आफू चाहिँ सामुदायिकमा पढाउनु भएको छ, तर विद्यार्थी चाहिँ अधिकांश तपाईँको नहोला, तपाईँका साथीभाइको अधिकांशको चाहिँ विद्यार्थीहरू चाहिँ बोर्डिङमा लगेर पढाउनु भएको छ भन्ने छ होइन।
हजुर हजुर सर, ठिक छ,
यो त अलिकति मिलेन भन्ने गुनासो आइरहेको छ र अनिवार्य सामुदायमा लानुपर्छ भन्ने कुरा पनि आएको छ।
अच्छा,
तपाईँहरूको त्यो यो समस्या के छ, कस्तो छ, यो कहाँबाट आइदिनुहोस्।
हजुर यहाँ चाहिँ अब प्रश्नभन्दा हजुरको यो जुन खालको प्रश्न छ यसमा केही सत्यता छ, केही सत्यता छ। त्यसो हुँदा हुँदै पनि हामीले केही साथीहरू जुन खालको यो आरोप आयो, यो आरोपबाट अलिकति पछाडि हट्नुपर्छ, यो आरोपलाई मेट्नुपर्छ भन्ने उद्देश्यले हाम्रा केही साथीहरू जसले चाहिँ अहिले त्यो लेभलमा पढ्ने आफ्नो छोराछोरी छन्, यही घरमा गर्नुभएको छ। अहिले भर्खरै बागलुङबाट सर भएर आउनु भएको छ एकजना सर, उहाँले चाहिँ तिलङ्गाटार मार्गमा पढाइरहेका आफ्नो नानीहरूलाई झिकेर बालुद्धारलाई विश्वास गरेर पढाउनु भएको छ। त्यस्तै एकजना कृष्ण सर भन्ने हुनुहुन्छ, उहाँको पनि नानीहरू सानो भएकोले उहाँले पनि पढाइरहनु भएको छ। हुनसक्छ हजुरको यो प्रश्नमा सत्यता छ, हामीले त्यसो गरेनौँ। यहाँनिर
अझ केही चाहिँ बाँकी छ, यसको मतलब छुटपुट केही बाँकी छ, गए छन् बोर्डिङतिर पनि।
केही बाँकी छ, केहीले बोर्डिङमा पनि पढाएका छन्। अब यहाँनिर चाहिँ एउटा मेरो तर्क चाहिँ के फरक छ भने म आफै नेपालीको टिचर, म मेरो नानीलाई ट्युसन चाहिँ म पढाउँदिनँ भन्नुको मतलब मेरो नानीले मसँग ट्युसन पढ्ने चाहिँ अर्कोसँग पढ्न पाए हुन्थ्यो भन्ने मान्छे भने जस्तै म त्यहाँ पढाउँछु, मेरो नानीलाई पनि ती पढाइरहँदा अब त्यो नानीले पनि बिहानै भेटेको छ, बेलुका भेटेको छ, अलि त्यो खालको शिक्षक र विद्यार्थीको दूरी चाहिँ अलिक कम हुने हो कि जस्तो लागेर पनि होला आफ्नो नानीहरू अलिक अर्को स्कुलमा राख्यो, त्यहाँ त्यो खालको चाहिँ एउटा अनुशासन भएको पनि गर्ने होला, यो त खालको चाहिँ लाग्छ
यो त तपाईँहरूको मिलाउने भाषा हो, यो तपाईँले मिलाउने भाषा हो। यो विभिन्न किसिमका कोणले त हेर्न सकिने भयो, दृष्टिकोण फरक आउन सकिने भयो, तर्क वितर्क आउने भयो, तर तपाईँलाई राज्यले चाहिँ यो सामुदायिक शिक्षकहरूलाई कमसेकम तपाईँहरूले आफूले पढाएको विद्यालयमै विश्वास गर्नुहोस्, आफ्नै चाहिँ अध्यापन पेसाप्रति वफादार हुनुहोस् र बालबच्चालाई त्यही लाइनमा प्रेरणा दिनुहोस्, साथीभाइलाई पनि तपाईँको भए पनि भन्ने गुनासो आएको छ।
अब आरोप पनि लगाएको छ। अब मलाई लाग्छ हामीलाई गर्नुहोस्,
त्यसलाई फलो त गर्नु पर्यो, किनभने राज्यले तपाईँहरूलाई सामुदायिक विद्यालयले राम्रो गर्दैछ है, तलब वृद्धि त्यही हिसाबले गरिरहेको छ, प्रधानाध्यापकको स्तर त्यही हिसाबले कायम गर्ने भनेको छ होइन, विशेष खालको चाहिँ अब विशेष भत्ताको व्यवस्था पनि गर्ने भनेको छ, अरू सुविधा दिने भनेको छ।
आएको छ, अब गर्नु पर्यो। यो राज्यमा जस्तो छ गरिरहेको छ, हजुर
अनि अब यो सबै कुराहरू चाहिँ विद्यालयको स्तर गुणस्तर वृद्धि गर्नको लागि गर्दैछ, तर त्योबाट चाहिँ शिक्षकहरू चाहिँ होइन यो त अब हामीले जे गरिरहेको छौँ त्यो गर्नुपर्छ भनेर तपाईँले सपोर्ट गर्नु भएन भने त फेरि बरु चाहिँ फसाएर नै सामुदायिक स्तर गिरिरहने हुन्छ नि।
पनि हुन्छ हो पक्कै। अब यसो हुन दिनु हुँदैन। त्यही हुनाले म के भन्दैछु भने अब हाम्रो यो मुलुकमा दुई किसिमको शिक्षा हुनु हुँदैन। यो मुलुकमा त्यो बोर्डिङको चाहिँ फरक हुन्छ, सरकारीमा पढाइ फरक हुन्छ भन्ने खालको जुन खालको अहिले जनमानसमा परेको छ त्यो कुरो बिल्कुल हटाउने गरी सरकार पक्षले पनि त्यो खालको नीति निर्माण गर्नुपर्छ र त्यहाँ हुने अब पढाउने शिक्षकहरूले पनि आफू त्यो ढङ्गले परिवर्तन हुनुपर्छ। र म यति भन्छु, बोर्डिङ स्कुलमा पढाउने पाठ्य सामग्रीहरू नै सरकारीमा लागू गर्दा हुन्छ, यदि त्यो हुँदैन भने सरकारीकै त्यहाँ पढाइ हुनुपर्छ। र अब बोर्डिङमा पढाउनेले चाहिँ नाक ठुलो पार्ने वा खुसी हुनुपर्ने र सरकारीमा चाहिँ अङ्ग्रेजी त फिटिक्कै हेर्नु पाउँदैन भन्ने ढङ्गले त्यो खालको सोच्ने जुन मानसिकता छ त्यसबाट हामी त्यो गर्नुपर्छ,
पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक एउटै लगाउनुपर्छ तपाईँको त्यसो गरियो भने एउटै खालको विद्यार्थीहरू उत्पादन हुन्छ।
एउटै लगाउनुपर्छ र त्यो विधिले पढाउनुपर्छ। हुन्छ हुन्छ। र म पढाउने, म एउटा चाहिँ अभिभावकको हैसियतले मैले बोर्डिङ पढाउन पाएको छु भने म मक्ख पर्नु पनि परेन, मैले सरकारी पढाउन बाध्य भएँ भने खिन्न हुनु पनि परेन, किनकि पढाइ हुन्छ।
होला त सर, 2 वर्षभित्र यो तपाईँले भने जस्तो
2 वर्षै त नहोला, तर सबै त्यसरी लाग्ने र सबैको त्यही खालको मनस्थिति हुने भने मलाई लाग्छ सम्भावना छ।
सम्भावना छ। ठिक छ। अब तपाईँको यो 11 कक्षाको विद्यार्थीहरूलाई 12 कक्षाका भाइ बहिनीहरूले एउटा भव्य तरिकाले welcome programme गरे होइन, स्वागत गर्ने कार्यक्रम गरे, यो कार्यक्रमको समीक्षा कसरी गर्नुभएको छ छोटकरीमा बताउनुहोस्।
हजुर, मैले चाहिँ यो कार्यक्रमलाई मैले दुई किसिमले हेर्छु। एउटा चाहिँ एउटा हामीले परम्परा बसाउन खोजेका हौँ। यो परम्परा कस्तो हो भने एउटा एक किसिमको नयाँ आगन्तुकलाई हामीलाई त स्वागत गरेर राम्रो कार्यक्रम गर्छन् है बालुद्धारमा। बालुद्धारका बाह्रका विद्यार्थीहरूले हामीलाई के गर्दा खुसी हुन्छ त्यो खालको चाहिँ कार्यक्रम गर्छौँ, welcome हुन्छ भन्ने खालको एउटा मेसेज आओस्। र जहाँ यो खालको प्रोग्राम हुँदैन होइन, त्यहाँकोले पनि कम्तीमा ए यो गऱ्यो भने यस्तो हुँदैछ सिकोस्, एउटा यो पाटो छ। अनि दोस्रो कुरा चाहिँ अब विभिन्न जिल्लाबाट आएछन्, मैले अघि नै पनि उद्घोष गरेँ, झन्डै झन्डै मलाई लाग्छ अहिले नै 11-12 को अनुसन्धान गर्दा पनि हामी 50 जिल्लाभन्दा माथिका विद्यार्थीसँग अहिले साक्षात्कार गरिरहेका छौँ। त्यसो हुनाले 50 जिल्लाभन्दा बढीका ठाउँका परिवेश वातावरण त्यसले पारेको प्रभावसँग हामी नजिक भएका छौँ। कम्तीमा पूर्वको चाहिँ झापाको विद्यार्थीदेखि लिएर पश्चिमको चाहिँ दार्चुला कञ्चनपुरसम्मका विद्यार्थीसँग हामी त्यहाँका विभिन्न कुरा त कम्तीमा सुन्न पाउनेछौँ। यसो भएकोले मैले चाहिँ त्यो विद्यार्थीहरूसँग भएको अन्तर्निहित प्रतिभा जुन छ कम्तीमा यो एउटा प्रोग्रामको माध्यमबाट देखाउने अवसर मिलोस्। किनभने हामी बिहान 6 बजेदेखि 10 बजेभित्र पढाइरहन्छौँ, त्यहाँ त्यस्तो अतिरिक्त क्रियाकलाप उल्कासँग गर्न पाउने खालको अवस्था त्यति रहन्न, किनभने त्यहाँ त्यत्रो टाइम हुन्न, 10 बजे फेरि दिउँसोको स्कुल चल्छ। के भने प्रोग्रामै गर्नु भने एउटा निश्चित गरेर विधै गरेर गर्नुपर्ने हुन्छ। त्यसो हुनाले यो प्रोग्राम जुन खालको हामीले गऱ्यौँ, भर्खरै आगन्तुकले पनि आफ्नो केही देखाउन पाउन्, विगतमा 12 पुगेका भाइ बहिनीले पनि केही देखाउन पाउन् र आफ्नो प्रतिभाको प्रस्फुटन गर्ने थलो हो एउटा कुरा। र दोस्रो कुरा चाहिँ यो खालको परम्परा जो अहिले 11काले पनि अब बुझे हामी 12 पुगे चाहिँ फेरि नव आगन्तुकलाई यो गर्नुपर्छ, यो खालको चाहिँ यही कुरा छ सर। झट्ट समीक्षा हेर्दा। र अब यहाँनिर लाग्न सक्छ त्यो सबै टिचरहरू चाहिँ त्यहाँ देखिएन कि भन्ने सरको प्रश्न हुन सक्छ। अब यहाँनिर कस्तो छ भने मैले सरलाई प्रष्टै भन्छु, त्यहाँ हामीले पार्ट टाइम टिचर पनि राखेका छौँ जसले उहाँ 1 पिरियड 2 पिरियड 3 पिरियड त्यसरी पढाउनुहुन्छ। त्यसपछि उहाँको अर्को कलेज छ। हाम्रो यहाँ प्रोग्राम भयो भन्नेमा उहाँ नै छुट्टी लिएर फुल्ली यहाँ राख्नुहोस् भन्न पनि हामीलाई गाह्रो हुन्छ। उहाँ पनि एउटा मजदुर हो, आउनु भएन र त्यो ढङ्गले हामीले गरेका छौँ।
भने आउनुभयो, यो सारांश कार्यक्रमलाई तपाईँले राम्रोसँग भएको
हजुर, मैले त्यसरी अनुभूति गरेँ। हामीले अथवा म लगायत एउटा हामी टिम अलि 1-2 दिन अगाडिदेखि यसलाई कसरी सक्ने भनेर थोरै चिन्तित पनि भएका थियौँ। त्यो ढङ्गले अहिले गरिरहौँ र गरिरहँदा होला, काम गरिरहँदा केही केही कमी त भयो होला, त्यो पछाडि बसेर हेर्नेहरूले देख्नुभयो होला, उहाँहरूले सुझावको रूपमा दिनु भने आउँदा दिनमा त्यसलाई सच्याउँला। तर अहिले गरिरहँदा म मेरो पाटोबाट तपाईँले मलाई नै प्रष्टै सोध्नुहुन्छ भने म चाहिँ राम्रो हो भन्छु। मेरो चाहिँ यही छ सर।
जहाँ अन्तिममा समृद्धि हासिल गर्नको लागि शिक्षाको भूमिका के कस्तो हुन्छ, तमाम अभिभावकले विद्यार्थीले बुझ्ने गरी बताउनुहोस्।
हजुर, समृद्धिका लागि त शिक्षाको भूमिका त अहम हो नि होइन। आज विश्वका सबै मुलुक हेर्दा पनि त जो अगाडि बढेका छन् त्यो शिक्षाकै कारणले बढेका छन्, अरू कुराले छैन। त्यसो हुनाले पनि म के भन्छु भने पहिलो कुरा शिक्षा हो, बरु अरू कुरालाई कम गर्नुहोस् होइन। मैले आम हजुरको यो मिडिया मार्फत जसले यो हाम्रो यो टेलिभिजन हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूले पनि यो कुरा बुझिदिनुहोस् कि बरु खानेकुरा घटाउँ तर एजुकेसन चाहिँ बढाउँ होइन। हामी गाउँमा जन्मेका मान्छे यहाँ आएर यो खालको मेहनत दुःख गर्दै त हामीले योसम्म गऱ्यौँ भने यहाँ त्यो खालको सुविधा सम्पन्न भएका मान्छेहरूले जे गर्नुलाई त्यो पुगेको छैन, अझ धेरै गर्नुहोस्। यो मुलुकको मात्रै समृद्धिको कुरा रहेन, हामी विश्वमै परिचित हुने भने शिक्षाको कुरा हो। शिक्षा बिना अब चाहिँ कोही पनि, मैले त मेरो विद्यार्थीलाई के भन्छु भने अब हाम्रो पालामा त ज्यानी काम पनि गर्न पाउँथ्यो होला, अब तपाईँहरूको पालामा चाहिँ ज्यानी काम गर्नु पनि पढेकै खोज्छ है भन्ने गरेको छु। त्यसो हुनाले पहिलो कुरा चाहिँ यो समृद्धिका लागि पहिलो खुर्किलो नभई नहुने तत्त्व भनेको चाहिँ मैले शिक्षालाई लिएको छु, त्यसपछि अन्य कुरा छ।
हस्, यति राम्रो सुझाव राख्नुभयो, समय दिनुभयो, यसको लागि हामीलाई धेरै धन्यवाद छ।
हजुर, thank you sir. हजुरको मिडिया मार्फत मैले पनि मेरा मनमा लागेका कुरा, यो शैक्षिक कुरा, बालुद्धार माविका कुरा र मेरा केही अनुभवका कुरा जुन खालको यो राख्ने अवसर दिनुभयो तपाईँहरूको टेलिभिजन र विशेष गरी हजुरलाई पनि म धन्यवाद दिन्छु। हस्, thank you, नमस्कार।
दर्शकगण, आज हामी शैक्षिक कार्यक्रममा छलफल गर्दै थियौँ बालउद्धार मा.वि कपनका सहायक प्रधानाध्यापक राजन प्रसाद रेग्मी सरसँग। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिनु नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरण्यको टेलिभिजन। नमस्कार।